ओके, सो आजको र सकिसक्यो। एउटा च्याम्पियनसिप अन the लाइनवाला म्याच, एउटा गन्टलेट म्याच, दुईजना पावर हाउसवाला म्याच एन्ड अल्सो मेन इभेन्टको प्रोमो, त्यो पनि रोमन रेन्स बिनाको। अझ त्योभन्दा पनि इन्ट्रेस्टिङ कुरा, फिन ब्यालरलाई अट्याक भइसक्यो डोमिनिकबाट, जुन कि हामीले अगाडिबाटै वेट गरेर बसिरहेको थियौँ। फाइनली डब्लुडब्लुईले त्यो ट्रिगर पुल गरिदिइसक्यो। ओभरअल सो के कस्तो लाग्यो मलाई, सबै रिभ्यू आजको यो भिडियोमा म भन्ने नै छु, त्यसैले भिडियो अन्त्यसम्म हेर्नु होला। This is Sagar and you're watching Wrestle Nepal. So start हुन्छ एडम पियर्सबाट, ऊ अलरेडी रिङमा हुन्छ। I know vision आजको सोमा छ, त्यो भएर पनि सेथ रोलिन्स त पनि सोमा छस् होला, बरु आइज रिङमा म्यान टु म्यान कुरा गरौँ भनेर कल आउट गर्छ सेथ रोलिन्सलाई। एक्कासी कति धेरै मार्क्सम्यानहरू आइपुग्छ। एडम पियर्सको पनि हुन्छ नि एक्सप्रेसन अलिकति डराएको जस्तो गर्छ होइन। मार्क्सम्यानहरू रिङमा आइसकेपछि एक्कासी आफैमा सफल गर्न थाल्छ होइन। त्यसपछि सबैजना बाहिर जान्छ, एउटा मात्र मार्क्सम्यान त्यहाँ उभिन्छ, त्यो थियो सेथ फ्रिकिङ रोलिन्स। एडम पियर्सले तैँले यस्तो गर्नै पर्ने थिएन, म्यान टु म्यान कुरा गर्नको लागि मैले बोलाएको हो तँलाई भन्ने टाइपको कुरा गर्छ। अनि मलाई थाहा छ भिजनदेखि तँलाई एकदमै प्रब्लम छ, मलाई पनि मन पर्दैन भिजन, उनीहरूलाई जे भयो त्यो उनीहरूले डिजर्भ गर्नै पर्ने थियो, तर यसरी होइन, त मेडिकली क्लियर पनि छैनस्, यदि केही गरेर भिजनहरूले तँलाई भेटायो भनेपछि तेरो the and पनि गरिदिन सक्छ भन्ने टाइपको कुरा गर्छ। यो बेलासम्म सेथ रोलिन्सले केही पनि बोल्या हुन्न, हुन त यो टाइमसम्म होइन, सबै पुरा सेगमेन्टमा नै सेथ रोलिन्सले केही पनि बोल्दैन होइन। लोगन पलको थिम सङ प्ले हुन्छ, अस्टिन थ्योरीसँगै आएको हुन्छ, अहिले नै यसको एन्ड गरिदिनुपर्छ भन्दै जो सिधै रिङतिर जान्छन् होइन दुवैजना। फेरि एक्कासी मार्क्सम्यानहरू आउँछ, सफल गर्न थाल्छन् होइन सबैजना, अनि सबैजना बाहिर निस्किन्छ। अब यो सफल गर्नुको कारण सुरुको चाहिँ मैले बुझेन, किनभने एडम पियर्सलाई त्यस्तो सफल गरेर सेथ रोलिन्सले नै अगाडि आउनु पर्ने भइदियो त किन सफल गरे हो, तर लास्टको सफल चाहिँ अलिकति हुन्छ नि मेक सेन्स गरेको थियो, किनभने लोगन पल र अस्टिन थ्योरीलाई अलिकति कन्फ्युज गराउनको लागि गरेको जस्तो भयो नि त। त्यसपछि मार्क्सम्यानहरू सबै जान्छ अनि एडम पियर्स, लोगन पल अनि अस्टिन थ्योरीहरू मात्रै हुन्छ रिङमा। त्यही बेला एलए नाइटको थिम सङ प्ले हुन्छ, दुवैलाई अट्याक गर्छ, एउटा पोइन्टमा अप्पर ह्यान्ड लिइहाल्छ होइन लोगन पल र अस्टिन थ्योरीले। उसोजको थिम सङ प्ले हुन्छ, लोगन पल र अस्टिन थ्योरी दुवैजनालाई अट्याक गर्छ, वान डी हानिदिइसकेको हुन्छ तर लोगन पललाई तानिहाल्छ अस्टिन थ्योरीले। अनि रिङमा एलए नाइट, जिमी उसो अनि जे उसोले स्ट्यान्ड टल गर्छन्। अब आजकल चाहिँ धेरै जसो डब्लुडब्लुईले यस्तै कियोसबाट स्टार्ट गरेर कियोसमै सकाउने जस्तो एङ्गल देखाइरहेको हुन्छ होइन जहिले पनि, तर आजको चाहिँ स्टार्टिङ ओके ओके नै थियो, त्यस्तो वाव पनि थिएन, त्यस्तो नराम्रो पनि थिएन। त्यसपछि आउँछ number 1 contender gauntlet match, Iyo Sky versus Lyra Valkyria versus Raquel Rodriguez versus Asuka versus Ivy नाइलको बिचमा। मलाई चाहिँ यो म्याचको विनर जो हुन्छ उसले एजेलीसँग रेसलमेनियामा म्याच गर्छ जस्तो लागिरहेको थियो, तर डब्लुडब्लुईले अलरेडी अनाउन्स गरिदिइसकेको थियो कि यो म्याचको विनर जो हुन्छ एजेलीसँग नेक्स्ट विकमा म्याच गर्छ भनेर। सो सुरुमा लाइरा भाल्क्रिया र यो स्काईले म्याच स्टार्ट गर्छ। दुवैजनाको पोटेन्सियल कस्तो छ हामी सबैलाई थाहा नै छ। एकपछि एक अप्पर ह्यान्ड पनि लिएर आउँछ, दुवैजना फेस सुपरस्टार भएर होला क्राउडले दुवैजनालाई नै खतरा रियाक्सन दिइरहन्छ। अलिकति धेरै यो स्काईले दिया हुन्छ। यो स्काईको ड्रप किक, लाइरा भाल्क्रियाको क्रस बडी, सबै कुराहरू दामी नै थियो। नाइट विङलाई काउन्टर गरेर किक हानिदिन्छ होइन, मुनसल्ट हानेर यो स्काईले जित्छ। त्यसपछि रकेल रोड्रिगेज आउँछ, सुरुमै डोमिनेट गर्न थाल्छ होइन, एउटा सोल्डर ट्याकल हावाबाटै थ्रो गरिदिन्छ, त्यो चाहिँ लास्टै बवाल लागेको थियो। त्यसपछि यो स्काईले पनि अप्पर ह्यान्ड लिन्छ होइन, टप रोपबाट हुरिकेन राना हानिदिन्छ, ड्रप किक पनि हान्छ, मुनसल्टको लागि रेडी भए हुन्छ, लिभ मोर्गनले इन्टरफेयर गर्छ, स्टेफिनी भाकेर आएर लिभ मोर्गनलाई अट्याक गर्छ, दुवैजना ऱ्याम्पबाट लड्दै निस्किन्छ त्यहाँबाट। त्यो देखेर रकेल रोड्रिगेज डिस्ट्र्याक्ट हुन्छ, त्यही मौका पारेर रोलअप पिनमा रकेल रोड्रिगेजलाई पिन गरेर यो स्काईले जित्छ। रकेल रोड्रिगेज लास्टै रिसाउँछ होइन, दर अट्याक गर्छ, रिङ एप्रोनमा ताना बम पनि हानिदिन्छ। आइभी नाइल आउँछ, सिधै पिन गर्छ यो स्काईलाई अनि जित्छ। लिभ मोर्गनको कारणले रकेल रोड्रिगेज हारेको देखाइदिएको भए थियो, हुन त लिभ मोर्गन आएर नै त्यस्तो भएको हुन्छ, तर पनि आजको यो सिन हेरेर चाहिँ लिभ मोर्गनको कुनै पनि गल्ती थिएन जस्तो लाग्यो नि त। गल्ती देखाएर रकेल रोड्रिगेज हारेपछि बल्ल अलिकति हुन्छ नि यिनीहरूको पनि फ्युड केही न केही हुन्थ्यो कि जस्तो त लागेको थियो, तर डब्लुडब्लुईको छुट्टै प्लान रहेछ आजको सोमा। अब त्यसको बारेमा चाहिँ अलि पछि कुरा गरौँला। त्यसपछि बेली आउँछ, बेलीले अप्पर ह्यान्ड लिन्छ, लेग ड्रप, एल्बो ड्रप सबै चिज हान्छ। आइभी नाइलले पनि भर्टिकल सुप्लेक्स क्या दामी गरी हान्छ होइन, एकछिनसम्म त हावामै होल्ड गरेर राखिरहेको हुन्छ होइन, त्यो चाहिँ एकदम बवाल लागेको थियो। जस यिनीहरूको म्याच चाहिँ सोचेको भन्दा अलिकति लामो लाग्यो मलाई, दुवैजनाले किक आउट गरिरहेको थियो होइन। लास्टमा रिङ एप्रोनमा एल्बो ड्रप हान्छ, त्यसको लगातारमा बेली टु बेली हानेर म्याच जित्छ। त्यसपछि आस्का आउँछ, काइरी सेन पनि आउँछ होइन उसँग, आउँदा आउँदै बेलीले सुसाइड डाइभ हानिदिइहाल्छ, बेली टु बेलीमा किक आउट गर्छ आस्काले, जुन कि मैले एक्सपेक्ट गरेको थिएन।
लास्टमा काइरी सेनले बेलीलाई हान्न लाउँछ, लाइरा भाल्क्रियाले ऱ्याम्पबाटै दगुरेर ड्रप किक हान्छ होइन, त्यो वाला चाहिँ लास्टै बवाल लागेको थियो। त्यसपछि आस्काले आस्का लकमा फसाइरहेको हुन्छ, काउन्टर गरेर रोज प्लान्ट हानेर यो म्याच बेलीले जित्छ। So finally AJ Lee versus Bayley for the women's intercontinental च्याम्पियनसिपको लागि म्याच अफिसियल हुन्छ नेक्स्ट विकको लागि। रिङ साइडमा आस्काले गाली गरिरहेको हुन्छ होइन काइरी सेनलाई। अब यिनीहरूको चाहिँ ट्रिगर कहिले पुल गर्ने हो त्यसको एकदमै ठुलो इन्तजारमा म बसिरहेको छु। त्यसपछि आउँछ Penta versus original El Grande Americano men's IC च्याम्पियनसिपको लागि। एडभर्टाइजमेन्ट आउँछ, एडभर्टाइजमेन्ट जान्छ, थिम सङ प्ले हुन्छ डुप्लिकेट एल ग्रान्डे अमेरिकानोको। म्याचभन्दा अगाडि ड्यान्स हाउजिनले कर्स दिया हुन्छ होइन, भन्नाले सराप्या हुन्छ। त्यो भएर चाहिँ एल ग्रान्डे अमेरिकानो आउँदैन भनेर माइकल कोलले पनि भनिरहेको हुन्छ। अब त्यो ब्याक स्टेजमा के कस्तो भयो त्यो चाहिँ डब्लुडब्लुईले देखाउँदैन। पेन्टा भर्सेस हिलवाला अमेरिकानोको म्याच स्टार्ट हुन्छ। म्याचको कुरा आउनु पर्दा दुवैजनाले अपर ह्यान्ड लिन्छ एकपछि अर्को। स्लो पेसमा स्टार्ट हुन्छ सुरुमा, त्यसपछि चाहिँ स्पिड पक्रिहाल्छ होइन म्याचले। High flying jump, leg drop, cross body, त्यो त जहिले बवालै हुन्छ पेन्टाको। म्याचमा ओरिजिनल अमेरिकानो आएर के न के भएर चाहिँ पेन्टाले जित्छ जस्तो त मैले मानिरहेको थिएँ, तर यताउति केही पनि भएन। लास्टमा स्प्रिङ बोर्ड मेक्सिकन डिस्ट्रोय हानेर आफ्नो च्याम्पियनसिप रिटेन गर्छ पेन्टाले। जस ओभरअल म्याच चाहिँ रमाइलो थियो। डब्लुडब्लुईले नेक्स्ट विक नै ओरिजिनल अमेरिकानो भर्सेस हिलवाला अमेरिकानोको म्याच अफिसियल पनि गरिदिइसक्यो। रेसलमेनियामा चाहिँ मोस्ट प्रोबब्ली अब यिनीहरूले अब यही फ्युड अगाडि बढायो भने चाहिँ रेसलमेनियासम्म पुग्छ, नत्र भने यहीमै एन्ड गरिदिन्छ होला सायद डब्लुडब्लुईले, किनभने म्याचहरू धेरै नै छ। बढीमा भए त्यस्तै 4-5वटा म्याच नाइट वानमा अनि 4-5वटा म्याच नाइट टूमा गराउन थाल्यो भने पनि खै नपुग्ला जस्तो पनि छ। अब let's see डब्लुडब्लुईले कसरी म्यानेज गर्छ यो सबै म्याचेसहरू। त्यसपछि आउँछ ब्याक स्टेज सेगमेन्ट जजमेन्ट डेको। लिभ मोर्गनले सम्झाइरहेको हुन्छ रकेल रोड्रिगेजलाई, अब नेक्स्ट टाइम ट्राई गर्नु नि, केही न केही मौका आइहाल्छ नि भन्ने टाइपकोले सम्झाइरहेको हुन्छ। त्यसपछि डोमिनिक रिसाउँदै आउँछ होइन, तिमीहरू फिन ब्यालरलाई देखाएको छौ भनेर पुरै कराइरहेको हुन्छ उसले। जेडी म्याकडोनाले फिन ब्यालरलाई खोज्न जान्छु भनेर निस्किन्छ त्यहाँबाट। म रिङमा जान्छु, अब मेरो मनको भडास निकाल्नु पर्नेछ भनेर रिङतिर लाग्छ। सो त्यसको लगातारमा लिभ मोर्गन, रकेल रोड्रिगेज अनि डोमिनिकहरू आउँछ होइन रिङमा। मलाई रिम्याच चाहियो भनेर डिमान्ड पनि गर्छ उसले आइसी च्याम्पियनसिपको लागि पेन्टासँग। अनि क्राउडले बु गरेर उसलाई के बोल्नै दिए हुन्न। अनि फिन ब्यालरलाई कल आउट गर्न थाल्छ, मैले तँसँग प्राइभेटली कुरा गर्न चाहन्थेँ तर मैले तँलाई एकदमै खोजेँ, तँ कता गइस् कता गइस्, त्यही भएर यहाँ सबैको अगाडि तँसँग कुरा गर्नलाई मजबुर बनाइस् भन्ने टाइपको कुरा गर्छ। त्यसपछि फिन ब्यालरको थिम सङ प्ले हुन्छ, जेडी म्याकडोना पनि आउँछ होइन सँगै। रिङमा आइसकेपछि डोमिनिकले कहाँ थिइस् त, मैले तँलाई खोजेको खोजेको थिएँ, कता हराएको थिइस् भनेर भन्छ। I hope कि तँ हराउनुको कारण भनेको एडम पियर्ससँग गएर मेरो लागि रिम्याचको कुरा गर्न गएको हुनुपर्ने हो भन्ने एन्सर चाहिँ मैले एक्सपेक्ट गर्छु तँबाट भन्ने टाइपको कुरा गर्छ। त्यसपछि फिन ब्यालरले लास्ट टाइमको लागि सरी भन्छ होइन, मैले तँलाई लेसन सिकाउनु थियो, म तेरै साइडमै थिएँ, फ्यामिली त हो हामी सबैजना भनेर भन्छ। तैँले भनेको थिइस् कि त ग्रेटेस्ट मिस्टेरियो बन्छु भनेर, तर त्यो हुनुभन्दा अगाडि तैँले आफ्नो दममा के गर्न सिक्नुपर्छ भन्ने टाइपको कुरा गर्छ। मैले गाइड गर्ने एकदमै ट्राई गरेँ, तँलाई धेरै अगाडिबाट गाइड गर्ने ट्राई गरेँ, तर मलाई याद भयो अहिले आएर कि तेरो ड्याडले सही भनेको थियो, you are just spoiled little prick भनेर भनिदिन्छ। डोमिनिक रिसाउँछ, उसलाई पुस गरिदिन्छ। फिन ब्यालरले एकैछिन त टर्न गर्छ होइन, त्यसपछि उसलाई अट्याक गरिदिन्छ। जेडी म्याकडोनाले रोक्ने ट्राई गर्छ फिन ब्यालरलाई, उता अर्को साइडबाट डोमिनिक हान्नको लागि आउँछ, फिन ब्यालरले अट्याक गरिदिन्छ फेरि। अनि लेग ड्रपको लागि रेडी भए हुन्छ, जेडी म्याकडोनाले क्लोज लाइन हानिदिन्छ। त्यसपछि लिभ मोर्गनले पनि अट्याक गर्छ, जेडी म्याकडोनाले पनि अट्याक गर्छ। अनि डोमिनिकले चेयर र त्यो बेल रिङ गर्ने ह्यामर लिएर आउँछ। एकैछिन चाहिँ फाइट ब्याक गरेको जस्तो गर्छ, तर त्यही ह्यामरले हानिसकेपछि फिन ब्यालर सुत्यासुती हुन्छ। त्यसपछि ह्यामर जुत्तामा राखेर 619 पनि हानिदिन्छ, चेयर माथि राखेर स्प्ल्यास पनि हानिदिन्छ। फिन ब्यालरको हालत खराब हुन्छ त्यहाँ। सो फाइनल्ली ट्रिगर पुल गरिदिइसक्यो डब्लुडब्लुईले। कति धेरै अगाडिबाट यो पुरै हिन्ट दिएको दिए गरिरहेको थियो होइन। फिन ब्यालरले टर्न गर्ला भनेर एङ्गल देखाएको थियो अगाडि, तर अहिले आएर डोमिनिकहरूले नै टर्न गर्ने होइन। जस हेर्नलाई मजै आउँछ जस्तो छ यिनीहरूको स्टोरी लाइन पनि। त्यसपछि आउँछ ओबाफेमी भर्सेस रुसेभको म्याच। दुवैजना पावर हाउस, भारी भरकमवाला। ओबाफेमीको म्याच अहिलेसम्म जस बढीमा भयो 2-3 मिनटमै सकिसकेको छ होइन, तर आजको अपोनेन्ट थियो रुसेभ। सो म्याचको कुरा गर्नुपर्दा रुसेभले पनि अपर ह्यान्ड लिन्छ होइन, सुपर किकहरू हान्छ, क्लोज लाइनहरू हान्या हुन्छ, त्यसपछि स्पिन गरेर किक हान्छ होइन अनस्टेबलको थ्रु, त्यो पनि दामी नै थियो। त्यसपछि रिङमा आइसकेपछि ओबाफेमीले डोमिनेट गर्छ होइन, एउटा रनिङ अपरकट हान्छ, त्यसपछि बोकेर सिधै फालिदिन्छ होइन रुसेभलाई, त्यो चाहिँ एकदमै खतरा लागेको थियो। अनि लास्टमा एउटा सुपर पावर बम हानेर पिन गरिसकेपछि यो म्याच ओबाफेमीले जित्छ। सो स्टिल ओबाफेमीको क्यारेक्टर मोन्स्टरवालै क्यारेक्टरमै छ अझै। नेक्स्ट विक मन्डे नाइट रमा ब्रक लेस्नरको एडभर्टाइज पनि गरिसकेको छ डब्लुडब्लुईले। I hope Oba Femi आएर च्यालेन्ज गरोस् अनि यिनीहरूको म्याच रेसलमेनियामा अफिसियल पनि होस्। त्यसपछि कुरा गरौँ आजको मेन इभेन्ट। सिएम पंकको थिम सङ प्ले हुन्छ, क्राउडहरूले डेन्जर रियाक्सन दिन्छ होइन। सिएम पंकको च्यान्स लाग्न थाल्छ। यो देखेर सिएम पंक अलिकति हुन्छ नि कन्फ्युज टाइपको हुन्छ। रिङमा आइसकेपछि सिएम पंकले मलाई आइडिया थिएन आजको माहौल यस्तो पुरै खतरा हुन्छ भनेर, किनभने उसले लास्ट टाइम दिएको प्रोमो जुन कि रोमन रेन्जको बुवाको लागि थियो त्यसको हुन्छ नि त्यो भएर चाहिँ आज क्राउडले उसलाई अलिकति टर्न गर्छ कि भन्ने जस्तो सोचेको रहेछ उसले। तर यो ठ्याक्कै उल्टो थियो, क्राउडहरूको सपोर्ट देखेर ऊ आफै छक्क परिरहेको थियो होइन। Welcome गर्छ सबैजनालाई। अनि लास्ट विक मैले जे जे भने त्यसको लागि मसँग रिसाउँछौ जस्तो लागिरहेको थियो, तर त्यस्तो केही पनि भएन भन्छ। अनि 81 ओटिसीको चान्स लाग्न थाल्छ होइन। त्यसपछि सिएम पंकले अझै होल्ड गरे, त्यो के थाहा कि त्यो आउनु पनि सक्छ कि भनेर भन्छ होइन। भन्नाले अलिकति हुन्छ नि टर्न गर्छ। रोमन रेन्जले आफ्नो इन्टायर करियरमा मलाई कहिले पनि रिस्पेक्ट गरेन, तर मैले उसलाई फोर्स गर्छु कि उसले मलाई रेस्पेक्ट गरोस् भनेर भन्छ। च्याम्पियनसिप र टाइटल बन्नुको एउटै कारण हो कि को बेस्ट छ भनेर प्रुभ गर्नको लागि, जुन कि अहिलेको टाइममा म छु भनेर भन्छ। मैले यो टाइटल डिफेन्ड गर्छु किनभने तिमीहरूलाई फाइटिङ च्याम्पियन चाहिएको छ र मैले जुन बेला यो टाइटल डिफेन्ड गरेर हुन्छु त्यो बेला म जहिले लेभल अप भइरहेको हुन्छु भनेर भन्छ। म्याचमा मात्र होइन प्रोमोमा पनि लेभल अप हुनुपर्छ मेरो अगाडि उभिनको लागि, नत्र भने रोमन रेन्जको हालत जस्तै हुन्छ जुन कि मैले उसलाई लास्ट विक गरेको थिएँ। हुन त म लास्ट विक रोमन रेन्जकै लेभलमा आएर उसलाई जवाब दिया हो भनेर भन्छ। त्यसपछि उसोजहरूको थिम सङ प्ले हुन्छ। जे उसो होइन पागल साँडे जस्तो गरेर हुन्छ, यतादेखि उता यतादेखि उता गरेर हुन्छ, पुरै रिसाइरहेको हुन्छ। सिधै सुरुमा सरी भन भन्छ होइन सिएम पंकलाई। त्यसपछि सिएम पंकले अझै पनि रोमन रेन्जले आफ्नो कजनहरूलाई पठाएको छ आफू आउनुभन्दा भनेर भन्छ। जिमी उसोले माइक लिन्छ, यो सबै रोमन रेन्जको कुरै छैन, तैँले आफूले आफूलाई भोइस अफ भोइसलेस भन्छस्, तर हाम्रो लेट अङ्कल जसको कि भोइस छैन उनको डिसरेस्पेक्ट गरिस्, त्यो भएर अहिले नै माफी माग भनेर भन्छ। त्यसपछि सिएम पंकले ओके सो तेरो लेट अङ्कलले अहिले यो सबै हाम्रो कन्भर्सेसन सुनिराख्नु भयो होला भनेर समोन फ्यामिलीहरूले गरेको सबै गुणगानहरू गाउन थाल्छ होइन। भन्नाले गाउन थाल्छ एज इन थ्याङ्कफुल हुन्छ भनौँ न। सिएम पंकको स्ट्रगल फेजमा समोन त्यो उसैको फ्यामिलीहरूले उसलाई छत दियो, खाना दियो होइन, अनि नलेजहरू दियो, ट्रेनिङहरू दियो। अनि इन रिटर्न मैले नि उनीहरूलाई रिस्पेक्ट गरेँ, उनीहरूले पनि मलाई सबैजनाले रिस्पेक्ट गरे, एकजना बाहेक त्यो son of bitch Roman Reigns, जो कि gaslighting, manipulating, plastic politician, ego धेरै भएको भनेर भन्छ होइन, फेक छ भनेर भन्छ। त्यसपछि जे उसो फेरि जोसिँदै गराउँछ होइन, तेरो दिमागमा किन पसिरहेको छैन कि यो सबै रोमन रेन्जको कुरै होइन, तैँले हाम्रो अङ्कलको बारेमा त्यस्तो भनिस् लास्ट विक, त्यो भएर माफी माग भनिरहेछौँ हामीले भनेर भन्छ। त्यसपछि क्राउडहरूले माफी माग्नु पर्दैन भनेर चान्स एकदमै लाउड गर्छ होइन। तर सिएम पंकले I am sorry भन्छ, हामी फ्रेन्ड्स हो भन्दै हात मिलाउँछ होइन दुवैजनासँग। दुवैजना अलिकति हुन्छ नि चिल गर्न थाल्छ होइन उसोजहरू। त्यसपछि फेरि I am sorry किनभने रोमन रेन्जले तिमीहरूलाई गार्बेज जसरी ट्रिट गरिरहेछ, आफू आउनुभन्दा आज पनि तिमीहरूलाई पठायो भनेर भन्छ। 2 वर्ष अगाडिको कुरा निकाल्छ उसले, जहाँ कि रोमन रेन्जले कोडी रोड्सको बुवालाई इरेलिभेन्ट भनेको थियो होइन। अब त्यो बेला रकसँग पनि चलिरहेको थियो, तर रकको नाम चाहिँ यिनीहरूले मेन्सन चाहिँ गरेन। तर त्यो वाला इन्सिडेन्टको कुरा निकाल्यो भनेपछि केही न केही चाहिँ हुनुपर्ने हो। मेबी सायद रक आएर सिएम पंकलाई फेरि त्यो लास्ट टाइम जुन कोडीलाई गरेको थियो त्यस्तै गर्न पनि सक्छ। मलाई चाहिँ आजको प्रोमो देखेर अलिअलि त्यस्तै त्यस्तै भाइब्स आइरहेको थियो। अब फेरि यो डब्लुडब्लुईले त्यही कुराहरू रेप्लिकेट गर्छ कि जस्तो पनि लागिरहेको छ मलाई। अनि त्यसपछि तिमीहरू रोमन रोमन गरिरहेको हुन्छ, तर रोमन रेन्जलाई कसैको मतलब छैन, यहाँ भएको क्राउडहरूको पनि मतलब छैन, तिमीहरू दुईजनालाई युज मात्र गरिरहेको छ, उसले कसैलाई रिस्पेक्ट पनि गर्दैन। यदि ऊ एकदमै खतरा छ भनेपछि यतिखेर अहिलेको टाइममा मैले रोमन रेन्जसँग कुरा गरेर हुन्थेँ, न कि तिमीहरू यङ बोइजहरूसँग भनेर माइक जे उसोको चेस्टमा यसरी राखेर पुस गरिदिन्छ। त्यसपछि जे उसोले पनि पुस गर्छ, सिएम पंक हान्नको लागि जान्छ, जिमी उसोले अट्याक गरिदिन्छ होइन, भन्नाले पञ्च हानिदिन्छ। त्यसपछि दुवैजना उसोजहरू बाहिर निस्किन्छ, सिएम पंकको मुड एकदमै खराब हुन्छ होइन, हुन्छ नि अलिकति रिसाइरहेको हुन्छ। अनि फाइनल्ली आजको र अफ एयर जान्छ। सो आजको सोमा रोमन रेन्ज नहुँदा पनि मलाई हेर्नलाई चाहिँ मजा नै आयो, किनभने सिएम पंकले हरेक सेन्टेन्समा रोमन रेन्जलाई इन्क्लुड पनि गरिरहेको थियो। फाइनल्ली फिन ब्यालरलाई पनि छुट्याइदिइसक्यो जजमेन्ट डेबाट। अनि यो मेन इभेन्टको प्रोमो पनि जस मलाई चाहिँ मन पर्यो है ओभरअल सो चाहिँ। अब लास्ट विक जस्तो चाहिँ दामी थिएन, तर रमाइलो लाग्यो। ओभरअल सोको रेट गर्नुपर्दा मेरो साइडबाट 4 स्टार भन्छु म। अनि अर्को कुरा, अब आउने स्म्याकडाउन र रको रिभ्यू चाहिँ मैले गर्न भ्याउँदैन होला, किनभने म आउट अफ स्टेट जाँदैछु। स्म्याकडाउन त ल ठिकै छ, त्यस्तो बुकिङ चलिरहेको हुन्छ, त्यही भएर हुन्छ नि रिभ्यू नगर्दा पनि त्यस्तो खासै केही फरक पर्दैन।
अब मन्डे नाइट रमा चाहिँ नेक्स्ट विकको रोमन रेन्स, ब्रक लेस्नर अनि आइसी च्याम्पियनसिप अन the लाइनवाला हुन्छ नि, एजे ली र बेलीको त्यो सबै एडभर्टाइज छ। अब त्यो सोको चाहिँ रिभ्यू गर्न भ्याउँदैन कि जस्तो लाग्यो। यदि मैले कहिले भन्दा रिभ्यू भिडियो ल्याएँ भने पनि एकदमै लेट हुन्छ होला, ट्युसडे या त वेडनेसडे नै छुन्छ। त्यो भएर पनि म अहिले नै यो कुरा गरेको। सो यही थियो गाइजहरू आजको सोको रिभ्यू। हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला अनि भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video.